आज म तपाईहरुलाई गृहिणीको लागि योग भन्ने भिडियोको साथमा आएको छु। यो भनेको अधोमुख श्वान आसना हो। तलतिर फर्किएको कुकुर भन्ने अर्थ लाग्छ यो। यो भनेको काटकाउ पोज अथवा बितिला मार्जरी योगासना भनिन्छ। यो भनेको काउ भयो, यो भनेको क्याट भयो। काउ र क्याटको डाइनामिक भेरिएसन। यो फेरि एक्सटेन्डेड पप्पी पोज, कुकुरको बच्चा सुतेको योगासना हो। त्यसै गरी फेरि थ्रेड the needle भनेको चाहिँ सियोभित्र धागो घुसाएको भन्ने आसना हो। त्यसै गरेर यो भनेको मल आसना, कन्स्टिपेसनको लागि पनि राम्रो योगासना हुन्छ यो योगी स्क्वाट्स। त्यसै गरी बटरफ्लाई अथवा बद्धकोणा आसना गर्नुहोला। त्यस्तै गरेर त्यो अगाडि सुप्त बद्धकोणा आसना। त्यस्तै गरेर फेरि यो भनेको सिटेड काटकाउ पोज। त्यसै गरेर फेरि गरुडासना। त्यसै गरेर सोल्डर स्ट्रेचिङ गर्न सक्नुहुनेछ। त्यस्तै गरेर फेरि गौमुख आसना। त्यसै गरेर फेरि चक्की चलान आसना, यो पनि एकदमै राम्रो हुन्छ चक्की चलान आसना। त्यसै गरी बाला आसना, बालासना पनि राम्रो आसना हो। त्यसपछि स्पिङ्स पोज, भुजङ्ग आसना, त्यसपछि राम्रो छ यो भुजङ्ग आसना। त्यसपछि पवनमुक्त आसना ढाडको लागि पनि हुन्छ, ग्यास्ट्रिकको लागि पनि। त्यस्तै गरी यो भने सुप्त वक्र आसना। त्यसै गरी फेरि लास्टमा शव आसना गरिदिनु होला। र एउटा मात्रै प्राणायाममा तपाईँहरूले अनुलोम विलोम प्राणायाम हर्मोनल ब्यालेन्सको लागि पनि राम्रो हुन्छ। नमस्कार सबै साधकहरूमा म तपाईँहरूकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? तपाईँहरूलाई मैले आज गृहिणीको लागि योग भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यस कारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँले सबैभन्दा पहिला यो भिडियोबाट चाहिँ भरपुर फाइदा लिन सक्नुहुनेछ। आज म तपाईँहरूलाई यो भिडियोमा चाहिँ स्पेसल जो महिला पनि हुनसक्छ अथवा स्पेसल गृहिणीको लागि, कोही कोही फेरि पुरुषहरू पनि घर बस्ने, खाना पकाउने अथवा अफिसहरूमा नजाने हुनसक्छ, त्यस्तोको लागि चाहिँ यो आजको भिडियो केन्द्रित रहनेछ। किन भन्दा हाम्रो यस्तो बेलामा चाहिँ घर बसिरहेको काम गर्दा चाहिँ एक्सर्साइजहरू भएन भने सुगर बढ्ने, प्रेसर बढ्ने, त्यसै गरेर फेरि कोलेस्ट्रोल बढ्ने हैन, त्यस्तो भयो भने चाहिँ कार्डियोभास्कुलर डिजिजहरू हुने त्यस्तो समस्या हुनसक्छ। त्यसैको सावधानीपूर्वक चाहिँ गर्नुभयो भने योगासनहरू चाहिँ तपाईँहरूलाई एकदमै राम्रो हुनेछ। अवश्य पनि योग भनेको एउटा महत्त्वपूर्ण चिज हो। यो चाहिँ एउटा जोड्ने काम गर्छ, युनाइट गर्ने काम गर्छ। त्यही भएर चाहिँ तपाईँहरूले पनि योगासनलाई चाहिँ जोड दिनु होला मन चित्त सबैलाई। सबभन्दा पहिला चाहिँ बेसिक वार्मअप गर्नुहोस्, नेक रोटेसन गरिदिनुहोस्, सोल्डर रोटेसनहरू गरिदिनुहोस् है। सबभन्दा बेसिक वार्मअप गर्नु होला, एकदम राम्रो हुन्छ बेसिक वार्मअप गर्ने हो भने। र योभन्दा पहिला पनि मैले धेरै धेरै भिडियोहरू देखाइसकेको छु बेसिक वार्मअपको लागि अथवा सहज भावको लागि अथवा सूक्ष्म व्यायामको लागि। सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई मैले अधोमुख श्वान आसना ठ्याक्कै लगभग 1-1.5 फिट डिस्टेन्स राखिदिनुहोस् र ट्याक्क फेरि अधोमुख श्वान आसना गर्न सक्नुहुनेछ। यो पहिलो योगासनामा पर्दछ। यसले चाहिँ ब्रेनको एरियामा चाहिँ अक्सिजन र ब्लड चाहिँ राम्रोसँग जाने भएको कारणले गर्दा चाहिँ हर्मोनल ब्यालेन्सको लागि, स्ट्रेस म्यानेजमेन्टको लागि, त्यसै गरेर फेरि ढाडको लागि, कम्मरको लागि राम्रो हुन्छ। यसलाई पनि तपाईँले आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु होला। बिस्तारै फेरि तपाईँहरू क्याट काउ पोज ठ्याक्क 1 फिट जति डिस्टेन्स राखिदिनुहोस् र क्याट ल्याउँदा चाहिँ तल लैजानुहोस्, काउ लाँदा चाहिँ माथि लैजानुहोस्। बितिला मार्जरी योगासना भनिन्छ यसलाई। यसलाई पनि तपाईँहरूले गर्नुहोला। यो चाहिँ कम्मरको लागि, ढाडको लागि, स्पाइनको सबैलाई लागि, अगाडिको पेटहरूको लागि पनि राम्रो हुन्छ। तपाईँले यसलाई पनि अब केही न केही समय चाहिँ छुट्याउँदा राम्रो हुन्छ। यो पनि क्याट काउ पोज। अब म तपाईँलाई बिस्तारै एक्सटेन्डेड पप्पी पोज भनेको चाहिँ एउटा कुकुर सुतेको जस्तो आसना हो। यो पनि चेस्ट ओपनिङको लागि, मुटुको लागि, त्यस्तै गरेर फेरि कन्फिडेन्स लेभलको लागि, फोक्सोको लागि राम्रो हुन्छ योगासना। अब यो एउटा ठ्याक्क सियोको धागोभित्र चाहिँ एउटा सियोभित्र धागो सट्ट घुसा जस्तो गरेर यसलाई थ्रेड the needle भनिन्छ इङ्ग्लिसमा, सूचीधरण योगासना पनि भनेर भनिन्छ। यसलाई पनि तपाईँले आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु होला। थ्रेड the needle एकदम राम्रो हुन्छ काँधहरूको लागि, जकडन भएको मान्छेलाई, बाथहरूको प्रब्लम भएको मान्छेलाई राम्रो हुन्छ, तपाईँले पनि गरिदिनु होला। बिस्तारै दुवै हातमा ट्राई गरिदिनु होला, दुवै साइडतिर ट्राई गरिदिनु होला। र बिस्तारै मलासना पनि गर्नुहोला। मलासना पनि एकदमै राम्रो योगासना पर्दछ। र बिस्तारै कन्स्टिपेसनको लागि त एकदमै राम्रो हुन्छ यो पनि, कब्जियत भगाउनको लागि। अब बिस्तारै फेरि खुट्टा सिधा गरेर दण्डासना बस्नुहोस्, पछाडि यो टेलबोनमा बस्दिनु होला र दुईटै खुट्टालाई खुम्चाएर चाहिँ इनर थाइमा राखिदिनु होला। तनक्क तन्काएर तलमाथि तलमाथि गर्नु होला। यसलाई बटरफ्लाई भनिन्छ। बटरफ्लाईमा चाहिँ पुतली नाचे जस्तो गराइदिने, तलमाथि तलमाथि गराइदिने। यसमा फेरि तपाईँहरूले केही लचकता बढ्दै बढ्दै गयो भने अगाडि झुक्न पनि सक्नुहुनेछ। अगाडि झुक्ने योगासनहरू भनेको चाहिँ स्पेसल अनहत चक्रलाई एक्टिभेट गर्नको लागि एकदमै राम्रो हुन्छ है। अगाडि झुक्नुहोस्, हिप ओपनिङको लागि पनि राम्रो हुन्छ। तपाईँको हिप ओपनिङ त्यति भएको छैन, खुट्टालाई थोरै अगाडि राखिदिनुहोस्। पहिला सुखासना बस्नुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास लिनुहोस्, पुरा भर्नुहोस्, त्यसपछि सास फाल्दै सिटेड क्याट काउ पोज पनि गर्न सक्नुहुनेछ। अब त्यसपछि तपाईँले हातको लागि चाहिँ गरुड आसना पनि गर्न सक्नुहुनेछ। गरुड आसना इगल पोज पनि भनेर भनिन्छ। यो चाहिँ हाम्रो विद्यार्थीहरूको लागि हातहरू यो कार्पल टनल सिन्ड्रोम्स भएको दुख्ने झमझमाउने पोल्नेको लागि बिस्तारै दुइटै साइडतिर गर्नुहोला, दुइटै हाततिर। अब त्यसपछि फेरि बिस्तारै सोल्डर स्ट्रेच गर्न सक्नुहुनेछ मजबुती बनाउनको लागि। बिस्तारै अर्को साइडमा पनि गरिदिनु होला, अर्को साइडमा पनि है। बिस्तारै बिचमा आउनुहोस्, सोल्डर ब्याक गरिदिनुहोस्। अब बिस्तारै अब फेरि अगाडि गौमुख आसना गर्नुहोला। काउ फेस, काउको जस्तो फेस गराउनु, दुईवटा खुट्टाले खप्टाएर त्यहाँ काउको फेस भयो। दाहिने हात माथि माथि, देब्रे हात तल, देब्रे हात तलेर पछाडि छुने ट्राई गरिदिने। अब यसले चेस्ट ओपनिङको लागि, फोक्सोको मुटुको क्षमताहरू बढाउनको लागि राम्रो हुने गर्छ। बिस्तारै फेरि अर्को साइडमा पनि गराउनु होला केही समयपछि। ल बिस्तारै रिलिज गरिदिनुहोस् र अर्को साइडतिर पनि गराउन सक्नुहुनेछ। अब बिस्तारै पहिला दाहिने राख्नुहोस्, त्यसपछि देब्रे राख्नुहोस्, ठ्याक्कै। ल बिस्तारै है, अगाडि पोइन्टमा हेरिदिनुहोस्, ढाडलाई सिधा गराइदिनुहोस्, तनक्क तन्काइदिनुहोस्। सबै सातवटा चक्रहरू चाहिँ एउटै लाइनमा हुनुपर्छ। चेस्ट ओपनिङको लागि कफ दोष यिनीहरूलाई ब्यालेन्स गर्न पनि राम्रो हुन्छ। र बिस्तारै अब रिलिज गरिदिनुहोस् योगासनलाई पनि। अब त्यसपछि तपाईँहरूले चक्की चलन आसना अथवा जातो पिसीको आसना पनि गर्न सक्नुहुनेछ। यसले त कम्मर बारिलो गराउनको लागि, कन्स्टिपेसन एसिडिटीहरूको लागि, सब ब्लोटिङहरूको लागि, सबैको लागि चाहिँ राम्रो गर्छ। स्पेसल्ली यसले चाहिँ इन्टरनल अर्गान्सको लागि चाहिँ राम्रो प्रभाव पारेको हुन्छ। यसले चाहिँ एकदमै राम्रो एक्सटेन्ड राम्रो हुन्छ। स्पेसली यो भनेको महिलाहरूको लागि त हुने हर्मोनल इम्ब्यालेन्सहरू चाहिँ पिसिओडी, पिसिओएस, व्हाइट डिस्चार्ज हैन, त्यस्तै सिस्टहरू भयो, हर्मोनल इम्ब्यालेन्सहरू भयो, विभिन्न समस्याहरू, मानिपसको समस्या हुन्छ, इरेगुलर पिरियड हुन्छ, धेरै चिजको लागि चाहिँ यसले राम्रो गर्छ। पहिला चाहिँ वाइड कम्फर्टेबल तरिकाले वाइड राखिदिनुहोस्। सास फोक्सो खोलिदिँदा सास लिनुहोस्, फोक्सो खोल्दा सास फालिदिनुहोस्। गोलो र अर्को साइडकोतिर गोलोतिर पालै पालो घुमाइदिनुहोस्। यसलाई हामी भनिन्छ चक्की चलान आसना भनेर भनिन्छ। यो चाहिँ राम्रो आसना पर्दछ। त्यसपछि फेरि बिस्तारै बाल आसनामा चाहिँ रिल्याक्सेसन गरिदिनु होला। Relaxation is also very necessary, धेरै नेसेसरी छ रिल्याक्सेसनको लागि पनि। जति रिल्याक्स हुन्छ त्यति शरीरले चाहिँ पुनर्ताजगी गर्नको लागि, पुनर्एक्टिभेट हुनको लागि पनि सजिलो हुन्छ। अब यसलाई भनिन्छ स्पिङ्स पोज। टाउकोतिर चाहिँ कोब्राको जस्तो छ, ज्यानतिर मान्छे छ। ल बिस्तारै टाउकातिर मान्छेको जस्तो, खुट्टातिर चाहिँ सिंहको जस्तो, यसलाई भनिन्छ स्पिङ्स पोज। त्यसपछि अब भुजङ्ग आसना गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ बिग टो दुइटै एक ठाउँ राखेर पोइन्टिङ आउट पोइन्टिङ आउट गरिदिनुहोस्। फेरि चाहिँ र बिस्तारै सास लिँदै आउनुहोस्, सास फाल्दै जानु होला। अब बिस्तारै तपाईँहरू फेरि सुपाइन पोजिसनमा जानुहोस् र सुपाइन पोजिसनमा तपाईँहरूले पवनमुक्त आसना पनि एकदम राम्रो, ग्यास्ट्रिकहरूबाट पनि पीडित हुनुहुन्छ, एकै ठाउँमा बसिरहने मान्छे स्ट्रेस पनि बढ्छ, तनावहरू बढ्छ, सबै चिजहरू बढ्छ। त्यसले गर्दा चाहिँ हाम्रो शरीर चाहिँ थकित रूपमा चाहिँ देख्दा शारीरिक रूपमा भए पनि थकित भए जस्तो अनुभव हुन्छ। यसले अपान वायुलाई निष्कासित गर्नको लागि पनि राम्रो योगासना हो। र बिस्तारै सुप्तबद्ध कोण आसना गर्नुहोस्। यो पनि हर्मोनल ब्यालेन्सको लागि पनि राम्रो हुन्छ। सुप्तबद्ध कोण आसना एकदम राम्रो। अब सुप्त वक्रासना गर्नुहोस्, सास लिनुहोस्, सास फाल्दै दाहिनेतिर फर्किनुहोस्, देब्रेतिर टाउको गराउनुहोस्। 1 2 3 4 5 गर्नुहोस्, सास लिनुहोस्, 1 2 3 गर्नुहोस्। फेरि त्यस्तै गरेर त्यही क्रमले चाहिँ दायाँ बायाँ दायाँ बायाँ गर्न सक्नुहुन्छ, नभए चाहिँ एक राउन्ड मात्रै गर्दा पनि हुन्छ। अब बिस्तारै फेरि तपाईँहरूले शवासनामा गएर रिल्याक्स गरिदिनु होला। सब 16वटै शरीरका मर्म स्थानहरूलाई रिल्याक्स गरिदिनुहोस्। त्यसपछि भएका सम्पूर्ण 16वटा मर्म स्थानहरूलाई रिल्याक्स गरिदिनुहोस् र यसले चाहिँ हाम्रो शरीरमा पुनर्ताजगी ल्याउनको लागि, माइन्ड पोजिटिभ राख्नको लागि, त्यसै गरेर फेरि हाम्रो शरीरलाई चाहिँ शारीरिक, मानसिक र बौद्धिक रूपमा चाहिँ युनाइटेड गर्नको लागि र मनमा भएका केही पिरहरू, वेदनाहरू अथवा नेगेटिभिटीहरू, एन्जाइटीहरू, स्ट्रेसहरूलाई कम गर्नको लागि एकदम राम्रो हुन्छ। अब यसपछि तपाईँहरूले अनुलोम विलोम प्राणायाम गरिदिनु होला। विष्णु मुद्रा बनाउनुहोस्, चिन मुद्रा बनाउनुहोस् र बिस्तारै देब्रे नाकबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट लिनुहोस्, देब्रेबाट फाल्नुहोस्, देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्। यसैले हामीले भनिन्छ अल्टरनेटिभ नोस्ट्रल ब्रिदिङ टेक्निक भनेर भनिन्छ। यसले दुखाइलाई कम गर्नको लागि पनि राम्रो हुन्छ र पछि गएर आफ्नो हेल्थलाई इम्प्रुभमेन्ट गर्नको लागि पनि राम्रो हुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।